नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। दार्चुलामा पछिल्लो समय यातायातमा मनपरी हुँदा यात्रुहरू ठगिने क्रम बढेको छ। जिल्लाका नौघाट, मार्मा, दोहो लगायत क्षेत्रमा चल्ने यातायातका साधनले क्षमताभन्दा बढी यात्रु राख्ने र मनपरी भाडा असुल्ने गरेका हुन्। एक रिपोर्ट।
मार्मा, दल्लेक, होपरीगाड, हिकिला सडक खण्डमा चल्ने अधिकांश जीप व्यवसायीहरूले बढी भाडा असुल्ने गरेका हुन्। सदरमुकाम दार्चुलादेखि मार्मा लटिनाथसम्म पहिले 500 भाडा लिने गरिएकोमा अहिले 1200 सम्म असुल्ने गरेका छन्। प्रहरीले जीपको छत र पछाडिका सिट हटाएपछि जीप धनीहरूले क्षमताभन्दा बढी यात्रु र बढी भाडा असुल्ने गरेको स्थानीयको आरोप छ।
जब म खलङ्गा पुगेँ, बाङ्गाबगरमा उत्रेँ, उत्रिसकेपछि अनि म एउटा दोकान छेउमा गएर उभिरहेको थिएँ। त्यहाँनिर गुरुजी अब म भन्यो, ल सर टिकट दिनुहोस् भनेर, काट्नु भनेर मैले 500को नोट दिएँ क्या। हिजो अस्ति चाहिँ 250 रुपियाँमा गएको ठाउँमा अहिले एक्कासी 500 रुपियाँ काटिसक्यो। 500 रुपियाँ दियो, उसले के भन्छ कि यो 500 रुपियाँ यति नै हो पुरा, फिर्ता आउँदैन भनेको।
सरकारले यातायातमा सिन्डिकेट हटाए पनि भाडा दर नतोक्दा व्यवसायीले मनपरी गर्दै आएका छन्। सरकारी तवरबाट भाडा निर्धारण नभएको अवस्थामा केही समस्या भएको व्यवसायीले स्वीकार गरे पनि मनपरी भने हटेको छैन। उता व्यवसायीले भने यात्रुबाट आएको गुनासोको सम्बोधन गर्नेतर्फ लागेको बताएका छन्।
को नामले समितिबाट बाहिर खोजेपछि गाडीहरू भाडाको लिस्ट कसले दिने भन्ने कुरै अन्यलमा पर्यो र भाडा लिस्ट नै कायम भएन। 6-7 महिना अगाडिदेखि तेलको भाउ बढ्दाखेरि 20% भाडा दर समायोजन गरेर भाडा दर रेट कायम हुनुपर्ने त्यो नै हुन बाँकी हुनाले पनि भाडामा मन परी आएको हल्का गुनासो हो। 20% भाडा दरलाई वृद्धि गर्दाखेरि कुनै गाडीहरूले त्यो बढी लिएको भन्ने हो, तर 20% भाडा बढाव वृद्धि गर्दाखेरि कुन संस्थामा अथवा प्रणालीमा छन् ती प्रणालीसँग सरकारको विषय हुने हो।
ट्राफिक प्रहरीले भने यातायातमा मनपरी भयो भनेर गुनासो बाहिर आउने गरेको भए पनि लिखित उजुरी नपरेको जनाएको छ। लिखित उजुरी परे कारबाही गर्ने भनाई प्रहरीको छ।
सबले आफ्नो कानुनको पालना गर्नु पर्यो। आफूलाई तोकिएको उनीहरूलाई 5जना मात्रै सिट छ भने 5 जना राख्नु पर्यो। कानुन त सबले मान्नु पर्यो नि त। हो, कानुन सबैले मान्यो भने यो प्रब्लमै आउँदैन। अब जिल्लामा निर्धारण गरेको भाडा छ, अस्थायी रुट पर्मिटहरूमा दिएको भाडा दर तोकेको छ, त्यो भाडा बमोजिम हामी त्यही अनुसार चल्छौँ भनेर उनीहरूले लिखित प्रतिबद्धता समेत गरिरहेका छन्।
दार्चुलामा सञ्चालनमा रहेका सार्वजनिक यातायातका साधनमा मनपरी भाडा दर असुल्दै आएको जनगुनासो आए पनि प्रशासन भने मौन बसेको गुनासो यात्रुहरूको छ।
समिति र प्रशासनले यसमा बेला बेलामा ध्यान दिइरहेको भए पनि पछिल्लो समय कार्यान्वयन हुन सकेको छैन। स्थानीयले पाइरहेको यो दुःख सम्बन्धित निकायले बेलैमा सोच दिए स्थानीयहरूले दुःख पाउनबाट बस्थे होला कि। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।